भाइ अब आफ्नो श्रीमती हो होइन, तपाईँलाई साथ दिन्छ भाइ,
मैले जति सक्दो प्रयास गरेँ
साथ दिन्छन् क्या भाइ, चिन्ता नगर्नु तपाईँलाई।
र पनि मैले 34 दिनमा केही सुधार नभएको कारणले फेरि ल्याउन बाध्य भएँ, आर्थिक अवस्था कमजोर भएर।
दर्शकबिन, बल्ल भयो बच्चा र आमाको भेट। 1 महिना 15 दिनपछि जहाँ आमाले बच्चा जन्माइसकेपछि आमाको फोक्सोमा पानी जमेर फुटेको थियो, त्यस कारणले आमा बेहोस भएर बल्ल तल्ल 1 महिना 15 दिनमा बच्चाले आमाले भेट्यो। कति दुःख लाग्दो छ, तर आमा बोल्नै सक्दैनन्, जहाँ बोली नै फुट्दैनन्, जहाँ सासले बोल्नु खोज्छ, बच्चालाई हेर्नु खोज्छ, तर बच्चालाई हेर्नुहोस् है त यो कुरा।
मलाई सहयोग गरेर दिनु।
दर्शकबिन, यी सुत्केरी आमाले बोलेको तपाईँले बुझ्नुभयो, मैले त बुझिनँ। उहाँले सासले दम लाएर भन्दैछ कि मलाई बचाउनुहोस्, सम्पूर्ण देश विदेशबाट दर्शकले यो भिडियो सेयर गर्नुहोस्, मलाई बचाउनुहोस् भनेर उहाँले बोल्दा पनि आवाज निस्केको छैन, उहाँको आवाज निकै रोकेको छ। 1 महिना 15 दिन बेडमा बेहोस भएर बसेका यी बच्चाले पनि नदेखेका आज बल्ल उहाँको बच्चालाई हेर्नको लागि हामीले यहाँ वातावरण मिलाइदिएको छौँ। दर्शकवृन्द, त्यस कारणले सहयोग गर्नुहोस् र उहाँले साथै धेरै सहयोग चाहिएको छ उहाँलाई, किनभने हस्पिटलमा बिलै तिरेको छैन, बच्चाले 1 महिना 15 दिन भयो दुधै खाएको छैन। दर्शकवृन्द, यति बिजोग छ कि उहाँले सहयोग माग्दा पनि उहाँको मुखबाट आवाज निस्केको छैन, प्यारालाइस जस्तै देखिन्छ, बुझिन्छ। हेर्नुहोस् है त यो भिडियो प्रत्यक्ष रूपमा।
दर्शकवृन्द, हामीले भिडियो बनाएका थियौँ जुन सानो बच्चा जन्मिने बित्तिकै उनको आमा चाहिँ बेहोस भएको थियो र उहाँलाई उपचार गर्नको लागि अस्पताल पुर्याइएको थियो। तर उहाँको अहिले के भइदियो भने अस्पतालमा अब सबै ठाउँतिरबाट उहाँहरूले पैसा पनि उठाउनु भयो, तर उपचार गर्नको लागि त्यो पैसाले पुगेन। अब त्यो नपुगेपछि उक्त आमालाई अब माइमारी हिसाबले उहाँहरूले चाहिँ अहिले भर्खरै मात्रै घर लिएर आइपुग्नु भएको छ। म उहाँको अवस्था पनि देखाउँछु। नमस्ते तपाईँलाई, के नाम हो तपाईँको?
नमस्ते हजुर, मेरो नाम अर्जुन बोहरा।
अर्जुन बोहरा है, के अरे मधुमल्ला, मलाई थाहा भइसक्यो।
हजुर, मधुमल्लाबाट।
तपाईँको श्रीमती चाहिँ के छ अहिले अवस्था?
अहिले अवस्था चाहिँ अब हामीले आर्थिक अवस्था चाहिँ सबै कमजोर भएर होइन, चन्दा उठायौँ। त्यहाँ चन्दा उठाउँदा पनि सबै चन्दा उठाउँदा उठाउँदा सबै ठाउँ उठिसकेर पनि हामीले उपचार गर्न नसकेको कारणले चाहिँ हामीले नोबेलमा 18 दिन राख्यौँ आइसियुमा।
हजुर
अनि नोबेलमा पनि नभएर, सुधार नभएर चाहिँ हामीले बिएनसी बिर्तामोडमा बिएनसीमा पनि लिएर 16 दिन राख्यौँ आइसियुमै।
हजुर।
16 दिनमा पनि केही सुधार नभएपछि चाहिँ नि हामीले आर्थिक अवस्था पनि सबै सकियो, कमजोर भइयो। अनि त्यही भएर चाहिँ आर्थिक अवस्था डिपोजिट नराखिकन चाहिँ नहुने भएको कारणले चाहिँ हामीले आफ्नै उयसमा रिक्समा घर लिएर आयौँ पैसाको अभावले।
अब के हुन्छ कसो हुन्छ थाहा छैन त्यो होइन?
हजुर, के हुन्छ कसो हुन्छ।
कहाँ छ तपाईँको श्रीमती? भित्रै छ?
मेरो श्रीमती भित्रै सुतिरहेको छ।
जाउँ न। आउनुहोस्, हामी बिरामीको अवस्था पनि देखाउँछौँ। उहाँले भनिहाल्नुभयो मैले चाहिँ अब माइमारी हिसाबले लिएर आएको हो, हामीसँग खर्च छैन भनिसकेपछि यो कुखुरा निस्क्यो र हामी बिरामीको अवस्था तपाईँहरूमाझ देखाउँछौँ। र सानो बच्चा भर्खरै मात्रै जन्मिएको थियो है, यहाँ हो, आमामामामा यस्तो अवस्था रहेछ है। आउनु त, ओ त्यो चाहिँ के लगाइदिएको? अक्सिजन?
हजुर, अक्सिजन बिना हुँदैन भन्नुभयो, अनि त्यही भएर अक्सिजन दुईवटा अक्सिजन छ।
ए हो र, त्यो नानीलाई उता लिएर जानु त। दुईवटा अक्सिजन सिलिन्डर है।
हजुर,
अब यस्तो भुँडी पनि कालो भएको छ होइन।
भुँडी पनि पुरै कालो भइसक्यो, खुट्टा पनि चल्दैन कि के हो?
हजुर। हजुर, देब्रे खुट्टा चाहिँ अलिक चल्दैन, दाहिने खुट्टा अलिअलि।
एउटा खुट्टा चल्दैन अलिक।
दर्शकबिन हेर्नुहोस् त, यस्तो बिजोग छ, त्यो कारणले पनि यो भिडियो सक्दो सेयर गर्नुहोला, तपाईँले सहयोग गर्नुहोस् र मनकारीसम्म पुग्नुहोस्, यो पुऱ्याउनुहोस् दर्शकबिन।
कताबाट
दुख्दैन,
ल यसरी है
ठिक भइसक्यो, त्यति नभन न, ठिक भइसक्यो।
चाहिँ आफ्नो श्रीमती अब अघि भनिहाल्नुभयो त्यही तरिकाले लिएर आइसकेपछि हेर्नुहोस् यहाँ घरमा पनि यो सिलिन्डर, यो अक्सिजनको एउटा सिलिन्डर, यहाँ दुईवटा सिलिन्डर राख्नु भएको रहेछ है। अब पेटहरू पनि पुरै यस्तो अवस्था छ। कति वर्षको पुग्नुभयो यहाँ बहिनी त?
बहिनी 9-19 वर्ष।
ए भर्खर 19 वर्ष मात्रै पो?
हजुर, 20 पुग्न आँट्यो, सालले 19 भयो, महिनाले 20 पुग्छ अब।
अरे तपाईँ चाहिँ कति वर्ष पुग्नुभयो?
म 25 वर्ष।
ओहो, पहिलोचोटि सन्तान हो कि के हो?
हजुर, पहिलो सन्तान हो, बिहे गरेको 10 महिना भएको छैन।
फागुन लास्ट अन्तिममा मात्र 1 साल हुन्छ।
कस्तो यार, यस्तो चाहिँ नभइदिए हुन्थ्यो। हेर्नु त अब एक दिसा पिसाब एकै ठाउँ भइहाल्यो, हात उता खुट्टा पनि चल्दैन,
सबै दिशा पिसा। एउटा चलाउँछ, यो एउटा चाहिँ चलाउँदैन।
चल्दै चल्दैन।
एउटा चाहिँ चलाउँदैन, उ गर्दाखेरि चाहिँ दुख्यो चाहिँ भन्छ, तर उसले चाहिँ चलाउँदैन।
बच्चा जन्मिएर नै यस्तो भएको?
हजुर बच्चा जन्मियो अनि यहाँ आम्दामा डेलिभरी भयो।
अँ
डेलिभरी भएको भोलिपल्ट डिस्चार्ज भयो अनि ल्याएँ। अनि 2 दिन पछाडि चाहिँ उसलाई मजाले ज्वरो आयो, शरीर सुन्नियो अनि उसले सुवा सुवा गरेर लामो श्वास प्रश्वास गर्यो।
हजुर
अनि अब कहिले त्यसो गरेको थिएन।
हजुर
अनि मैले तत्कालै हस्पिटल एम्बुलेन्समा मधुमल्ला नै पुऱ्याएँ।
हजुर
मधुमल्ला पुऱ्याउँदाखेरि चाहिँ उहाँले डेलिभरी जहाँ गर्नुभएको उहाँै लानु भन्नुभयो। अनि मैले फेरि आम्दै पुऱ्याएँ बिहान 9-10 बजीखेरि।
हजुर
अनि आम्दै पुऱ्याउँदाखेरि उहाँहरूले जति मात्रामा चलाउनु पर्छ सिलिङ पानीहरू सबै चढाउनु भयो।
हजुर
ऊ पनि टोइलेट आउने जाने क्रम जारी नै थियो, ऊ हिँड्न सकिरहेको नै थियो त्यतिखेर पनि।
हजुर
अनि सुरुमा लाँदाखेरि उसको बिपी चाहिँ 50 पुगेको थियो। उसको बिपी पहिलेदेखि नै 90/60, 100/60 मात्र हुने, उहाँ पुऱ्याउँदाखेरि 50 पुगिसकेको थियो।
अँ अँ
अनि 50 पुगिसकेपछि चाहिँ अनि उहाँहरूले बिपी बढाउने औषधिहरू अनि अरू सिलिङ पानीहरू धेरै मात्रामा, ज्वरोको औषधिहरू धेरै मात्रामा उहाँलाई जति चाहिने सामानहरू सबै उ गर्नुभयो। राति 3 बजीखेरि भएपछि चाहिँ ऊ बेहोसी अवस्था भयो। अनि बेहोसी अवस्था भइसकेपछि डक्टरले भन्नुभयो तपाईँको बिरामी धेरै सिकिस्त देखिन्छ, एकजनाले एम्बुलेन्स ठिक पार्नुहोस् अनि एकजनाले चाहिँ अब यहाँनिर मसँग कुरा गर्नुहोस्, कहाँको रेफर दिउँ तपाईँहरूलाई, नोबेल दिउँ, बिएनसी दिउँ, गोपा दिउँ, कहाँको दिउँ भनेर उहाँहरूले चाहिँ भनेपछि अनि अब पहिला पनि एकचोटि उसलाई नोबेलै लगेको नि त, अलिकति साइकोलोजी जस्तो भएर नोबेल लाँदा पनि अब उहाँहरूले भन्नुभयो यस्तो बेला औषधि खान मिल्दैन, खानु हुँदैन भन्नुभयो।
उतै जाउँ न, भित्र जाउँ न। अँ अँ
त्यही भएर त उसलाई औषधि नखुवाइकन ल्याइयो। अनि धामी झाँक्री गर्दाखेरि चाहिँ ठिक भएको थियो। अनि त्यही हिसाबले चाहिँ अब नोबेलै लान्छु, पहिला पनि नोबेलै लगेको भनेर चाहिँ अनि त्यही सोचेर नोबेलै रिफर गरिदिनु भनेर नोबेल लग्यो हामीले। नोबेल लगेपछि हामीले इमर्जेन्सीमा हाल्दाखेरि चाहिँ उसको मुटुको धड्कन मोनिटरमा हेर्दाखेरि 174 चलेको थियो। सामान्य मान्छेको चाहिँ 80, 85, 90सम्म चल्छ अरे।
अहिलेसम्म चाहिँ के भन्छ, फोक्सोमा इन्फेक्सन मात्रै भनिरहेछ?
अहिले चाहिँ तपाईँको फोक्सोमा एउटा फोक्सो चाहिँ फुटिसकेको नि भन्ने खबर गर्यो डक्टरले। अनि फोक्सोमा हावा एउटा यतापट्टिको चाहिँ कसो भन्यो, अनि हावा जमेको छ, तपाईँले तत्कालै गर्नुपर्छ भन्नुभयो।
फोक्सै फुटेको? अँ अँ
अनि यतापट्टि पाइप हालेर हावा फ्याँक्नुभयो।
अँ अँ
अनि यस्तोमा अलिकति खकार पनि जमेको छ, ब्लडहरू पनि जमेको छ भन्नुभयो।
अँ
अनि त्यसको उपचारहरू पनि सबै गरियो मैले अब चन्दा उठाएर भए पनि फेसबुकबाट फ्रेन्डहरूबाट क्युआरमा हालिदिनु भयो उहाँहरू गरेर मैले जम्मा बिएनसीमा 8 लाख रुपियाँ मैले बुझाएँ।
हजुर।
बिएनसी अनि यतापट्टि फार्मेसी गरेर हजुर त्यत्रो बुझाउँदा केही पार लागेन।
त्यत्रो बुझाउँदा नि केही पार लागेन?
अब मैले पर नोबेलमा पनि 4 लाख रुपियाँ उसको बिमा शुद्ध 4 लाख रुपियाँ सकेँ 18 दिनमा।
अह हजुर
अनि बिएनसी अलिकति महँगो ठाउँ भएर अलिकति 16 दिनमा चाहिँ मैले 8 लाख रुपियाँ चाहिँ सकेँ।
हजुर। अनि त्यत्रो 7-8 लाख पैसा खर्च गर्दा पनि केही पार?
हजुर केही सुधार भएन। तर जुन नोबेलबाट स्थिति जुन उसको अवस्था लास्ट कन्डिसन थियो त्यो कन्डिसनमा चाहिँ हामीले नोबेल बिएनसीमा एकचोटि लगेर देखाउने, एमआरआई गरेर हेर्ने भन्दाखेरि एमआरआईहरू सबै रिपोर्ट राम्रै आयो।
हजुर। अँ
अनि त्यहाँदेखि चाहिँ हामीले उपचार गर्न सुरु
ए अब के भनेछन् डाक्टरले?
गरियो। 16 दिन आइसियुमा राखियो। अब डक्टरले चाहिँ भन्नुभयो उपचार गर्दाखेरि सुधार हुन्छ भन्नुभयो, तर हाम्रो आर्थिक अवस्था नभएपछि अब डिपोजिट राखिराख्नु पर्ने भएको कारणले उहाँलाई चाहिँ रक्त अल्पता पनि भन्नुभयो, रक्त कमी कसोले, अनि इन्फेक्सन अनि फोक्सोको समस्या भन्नुभयो, अरू सबै ठिकै छ भन्नुभयो।
खास भएको के हो? दर्शक बहिनी यहाँ हेर्नुहोस्, यहाँ बहिनी के नाम पो भन्नुभयो?
केसिका चम्लागाई
केसिका चौलागाई, मात्र 19 वर्ष पुगिराख्नु भएको छ। उहाँले पहिलोचोटि सन्तान जन्माउनु भएको, छोरा जन्माउनु भएको रहेछ। अब खास भन्नुपर्दा छोरा कुन हालतमा छ, आमा कुन हालतमा छ, यहाँ आमा छोरालाई थाहा छैन। अब उहाँको फोक्सो नै फुटिसकेको भन्ने खालको कुरा गर्नुभएछ डाक्टरले। यत्रो 7-8 लाख पैसा है, अनि 7-8 लाख रुपियाँ पनि खर्च गरिसक्नु भएछ उहाँहरूको।
एकतिरको त्यस्तै भन्नुभयो, एकतिरको
अब योभन्दा के गरोस्, अब योभन्दा अरू केही भन्ने ठाउँ पनि छैन। सानो बच्चा छ, कति महिना पुग्यो त्यो नानी चाहिँ?
त्यो नानी तपाईँको आज होइन, मेरो छोरा चाहिँ अगाडि 16, यो अघिल्लो 16 गते, आज कति गते भयो,
तपाईँको छोरा भनौँ न। अँ आज 24, 25, 26 होला, 27,
24 25 भनेपछि 34-35 दिन पुग्यो क्या हो दिन पुग्यो हजुर।
34-35 दिन पुग्यो है। अनि हेर्नु सानो बच्चा छ,
तर ऊ चाहिँ बच्चासँग चाहिँ 2 दिन मात्र सुत्न पायो होइन, 2 दिन मात्रै।
2 दिन मात्रै।
अनि उसलाई तत्कालै हस्पिटल गरेपछि हिजो मात्रै हामीले लिएको उसलाई।
त्यो बच्चाले दुध खाएको छैन आमाको,
छैन दुध 2 दिन खायो,
2 दिन खायो।
कति दिनपछि ल्याउनु भयो अहिले आमालाई चाहिँ घरमा?
2 दिन खायो।
यहाँ कति दिनपछि?
उसलाई उहाँ 18 दिन राखेँ अनि यहाँ 16 दिन गर्दाखेरि
हजुर, 18 र 16ले 34 दिन
34 दिन।
34 दिनमा पनि अहिले नानीसँग चाहिँ छैन आमाको दुध खाएको है।
भेट भएको छैन।
दुध खाएको छैन उसलाई, बास उसले नानी खोजिरहेको हुन्छ। अनि त्यो बेलामा चाहिँ यहाँ साइडमा लिएर सुताइदिने मात्र, अलिकति इन्फेक्सन कारणले पनि सर्छ भन्नु डाक्टरले भनेको कारणले चाहिँ
खोजिरहेको। ओ
ए बच्चालाई पनि सर्छ अरे?
त्यस्तै भन्नुभयो, बच्चालाई नजिक नजिक चाहिँ नलानु भन्नुभयो,
अरू केही बिराम छ भने सर्छ भन्ने कुरा
अरू केही बिरामी छ भने भन्नुभयो।
ए
के हो के हो कन्डिसन थुप्रो रोगले कारण।
अनि अहिले आमा चाहिँ कस्तो अवस्था कस्तो छ, बोल्नु सक्नुहुन्छ या सक्नुहुन्न?
उहाँ चाहिँ बोल्न चाहिँ सक्नुहुन्छ होइन, तर उसको चाहिँ सास प्रश्वास मुटुको धड्का चाहिँ धेरै चलिरहेको छ, त्यो भएर उसलाई गाह्रो भइरहेको छ।
भनेपछि यो अक्सिजन
अक्सिजन चाहिँ उसलाई अनिवार्य चाहिने, हजुर निकाल्न मिलेन।
अनिवार्य चाहियो, निकाल्नु मिलेन। ओहो दर्शकवृन्द, यो उहाँको अब हाम्रो बोहरा भाइ हुनुहुन्छ है, के नाम पो भन्दैन थियो, अर्जुन बोहरा।
मेरो अर्जुन भयो
अब उहाँ भर्खर 25 वर्षको, अब बिहे गरेको 10 महिनामा बच्चा त भयो, छोरा पनि भयो, सन्तान राम्रै कुरा हो। तर अब सन्तान भइसकेपछि यस्तो अवस्था आउँछ भन्ने कसैले सोचेको थिएन होला सायद। अब तपाईँको हेर्नुहोस्, उहाँको यो अवस्था हुँदाखेरि सायद यो भिडियो तपाईँ देश विदेश कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, सकेको सहयोग गरिदिनु होला भन्न चाहन्छु। र डाइरेक्ट अघि मैले चाहिँ उहाँको बुवासँग पनि कुरा गरेको छु, उहाँको बुवासँग पनि।
ल। हजुर मेरो चाहिँ आर्थिक अवस्थै कमजोर भएर मैले जति गर्नुपर्ने औषधि सबै गरिसकेर लास्टमा चाहिँ औषधि गर्ने पैसैको अभावले चाहिँ मैले घर ल्याएँ।
तपाईँको फोन नम्बर एकचोटि भनिदिनु उहाँ सबैजना।
मेरो फोन नम्बर चाहिँ 9828183300 रहेको छ। अनि हजुरहरूले सकेको आफूले सकेको सहयोग गरिदिनु होला।
फेरि एकचोटि भनिदिनु नम्बर।
मेरो फोन नम्बर 9828183300 रहेको छ। आफूले सकेको सहयोग गरिदिनु होला होइन। उसको उपचारमा म अझै हरेस खाएको छैन, उपचार गरेर उसलाई बचाउँछु भन्ने सोच छ।
होइन नरुन भाइ, अब आफ्नो श्रीमती हो होइन, तपाईँलाई साथ दिन्छ भाइ,
मैले जति सक्दो प्रयास गरेँ
साथ दिन्छन् क्या भाइ, चिन्ता नगर्नु।
र पनि मैले 34 दिनमा केही सुधार नभएको कारणले फेरि ल्याउन बाध्य भएँ, आर्थिक अवस्था कमजोर भएर।
तपाईँलाई के भन्ने यार, हामी त यसमा के भन्ने ठाउँै छैन।
निको हुन्छ, टेन्सन नगर, निको भइसक्यो, टेन्सन नगर ल, ठिक भइसक्यो, डक्टरले ठिक भयो भनेर पठाएको ल, 34 दिनमा ठिक भइसक्यो त ल। अब मुखदेखि खानुपर्छ अनि सकिन्छ ल। ल भन न, ठिक भइसक्यो त, नानी छ नि हाम्रो, टेन्सन नगर न, ठिक भइसक्यो त, सबै ठिक भइसक्यो ल, टेन्सन गर्नु हुँदैन, सबै पो ठिक भइसक्यो त नि, सबै ठिक भइसक्यो, केही हुन्न तिमीलाई, केही हुन्न भनेर डक्टरले घर पठाउनु भएको ल। अब निको हुन्छ, निको भइसक्यो, आधीमा धेरै भइसक्यो निको ल। अब आधीमा अलिकति कम्ती बाँकी छ निको हुन ल, बिस्तारै ठिक हुन्छ नि ल, टेन्सन नगर न। कहाँ दुख्छ? कहाँ दुख्छ? यहाँ छातीमा? केही हुन्न, टेन्सन नगर, निको हुनलाई दुखेको नि त है, अस्तिभन्दा निको भइसक्यो नि त कति नि, मुखदेखि माम पनि खान सक्छौ नि त अहिले त अलिअलि नि माड, टेन्सन नगर न, ठिक भइसक्यो। त्यो लगाउनु पर्छ, खोल्नु हुँदैन नि त ल, माम खाँदा मात्र खोल्नुपर्छ ल।
दर्शकबिन, आफ्नो श्रीमती भने मुढा जस्तो ढलिरहेछ, बोल्नै सक्दैन र पनि श्रीमानले हौसला दिँदै तिमी निको भयौ नि भन्छ। दर्शकबिन, बच्चा कहाँ छ त, आखिरी दुधै खाएको छैन र जन्मिने बित्तिकै जहाँ चाहिँ ढलेर बेहोस भएको श्रीमती 1 महिना 15 दिनमा श्रीमानले फकाउँदै फकाउँदै भन्छ दबाई खानुको लागि, तर श्रीमती भने बोल्ने सक्ने अवस्थामा छैन। दर्शकबिन, मन कति रुयो हाम्रो पनि यो भिडियो हेरेर, तपाईँको मन कति रुयो होला। दर्शकबिन, तपाईँले अन्दाज लाउन सक्नुहुनेछ श्रीमतीलाई हौसला दिएको, जहाँ श्रीमतीले मनभित्रै थाहा पाइसक्यो कि मेरो श्रीमानले मलाई यसरी भनिरहेछ भनेपछि कस्तो मन दुख्यो, कटक्कै भयो दर्शकबिन। त्यस कारणले पनि यो भिडियो सक्दो सेयर गरेर सहयोग गर्नुहोला यी दाम्पत्य जोडीहरूलाई।